अब हामीले सरकारले यसपटक चाहिँ अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्नु त मिल्दैन मैले, होइन? तर म अलिकति आलोचना चाहिँ गरिराख्न मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग। किन छैन भने यो चाहिँ तपाईँको के अरे राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अहिले पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त? हाम्रो मुलुक केमा चाहिँ समस्या हो त? यो खालि पोलिटिकल इन्स्टेबिलिटी भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताको कारणले चाहिँ तपाईँको सरकारहरू चाहिँ फेरबदल भयो, त्यो पनि एउटा मुख्य कारण त त्यो पनि होला कि एक वर्ष 79मा चाहिँ चुनाव भएपछि एक वर्ष झन् झन्डै एक वर्षभित्र 60-60 दिनमा 62-62 दिनमा सरकारहरू 4वटा सरकार त बनेको हो नि हाम्रो। दुनियाँमा यस्तो चाहिँ तपाईँको हङ पार्लियामेन्ट भएको चाहिँ ठाउँ त धेरै ठाउँ छ, त्यहाँ चाहिँ मिलेर बसिरहेको। यही भारतमा पनि पहिले पहिला यस्तै हुन्थ्यो, तर पछिल्लो कालमा चाहिँ धेरै पटक चाहिँ 10-15 वर्ष त यो चाहिँ कोलिसन गभर्मेन्टै बनेर उनीहरूले थायी सरकारले चलाएको। त्यही कारण मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने, या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जाँदैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो। फेरि म के अरे यहाँहरूलाई भन्न चाहन्छु, अध्यादेश ल्याउने कुरा ल्याउँदाखेरि हामीले यो अध्यादेश चाहिँ कुनै जनताको चाहिँ अधिकार निलम्बन गरेर चाहिँ अध्यादेश ल्याएको होइन नि। अधिकार हामीले लिनको लागि चाहिँ के अरे सरकारले लिनको लागि चाहिँ यो अध्यादेश ल्याएको होइन नि। अहिलेको यो चाहिँ सङ्कटबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे मुक्त हुनको लागि, पार पाउनुको लागि अहिले नै हामी एक्सनमा जानु पर्यो। संसदको चाहिँ के अरे त्यस कारणले संसद के अरे हिउँदे अधिवेशन त आउँछ, फेरि चलिराखेको हुन्छ, तर समय लाग्यो भने के हुन्छ, फेरि त्यहीँ चाहिँ के अरे तानातान गऱ्यो भने के हुन्छ। त्यस कारणले हामीले अध्यादेश ल्याएर यो चाहिँ कामको चाहिँ प्रारम्भ गर्न खोजेको, यो मुलुकको आवश्यकताको लागि, हाम्रो यो सुशासन कायम गर्नको लागि र या चाहिँ के अरे पुँजीगत खर्च चाहिँ बढाउनको लागि, भ्रष्टाचार कमसेकम नियन्त्रण गर्नको लागि र राजस्व अभिवृद्धिको लागि, उत्पादन र उत्पादकता बढाउने कामको चाहिँ प्रारम्भ गर्नको लागि चाहिँ फेरि पनि स्पिडाइट गर्नको लागि हामी यो ल्याएको। हाम्रो मुराद, हाम्रो चाहिँ के अरे नियत चाहिँ कुनै पनि हालतमा चाहिँ संसद छल्ने, किनभने के अरे कानुन बनाउने त संसदले हो। फेरि पनि हाम्रो अध्यादेश पनि त्यो संसदमा पारित नगर्न यो त निलम्बनमा गइहाल्छ। संसद आउँछ, संसद आएर संसदले 60 दिनभित्र पास गर्नुपर्छ। 60 दिनभित्र पास गर्यो भने त चाँडै भयो नि त, हामीले खोजेको त्यो हो। अब पास भएन भने फेरि चाहिँ त्यो निलम्बन हुन्छ, फेरि हामी समस्यामै पर्छौँ, फेरि हामी अगाडि बढाउँला, फेरि नयाँ त सिराबाट अगाडि बढ्नुपर्ने कुरा होला, अर्को कानुन चाहिँ फेरि ल्याएर चाहिँ यही प्रक्रियामा जानुपर्ने। त्यसैले संसदबाटै पास गराउनु पर्ने कुरा संसद छल्ने त प्रश्नै छैन। छलफल गर्न सकिहाल्छ नि। मैले भनेको छु कुनै चाहिँ चिजको चाहिँ बुलिङ गऱ्यो भने यति यति चाहिँ दण्ड र यति चाहिँ के अरे कैद भनेको छु मैले। ल मैले भने एकछिनलाई मलाई 3 महिना चाहिँ कैद र चाहिँ के अरे 5 लाख जरिवाना भनेर भनेको ठाउँमा भन्न सकिने 5 लाख धेरै भयो, 3 लाख बनाऊ भन्न पनि सकिहाल्ला, होइन 5 लाखले पुग्दैन 7 लाख भन्न पनि सकिहाल्ला। हाम्रो संसदले गर्नु पऱ्यो त्यो त संसदलाई दिएको छ त्यो अधिकार। होइन 3 महिना किन 5 महिनाको के अरे त्यसलाई कैद गर्नुपर्छ भन्न पनि सकिहाल्ला, नभए कैद नराख्ने अहिले चाहिँ आर्थिक चाहिँ दण्ड मात्रै गर्ने भन्न पनि सकिहाल्ला। यो त संसदलाई छोडिदिएको छ, हाम्रो जनप्रतिनिधिलाई छोडिदिएका छौँ हामीले। तर चाहिँ हुनु पऱ्यो के भने नियमन त हुनु पऱ्यो। अनलाइनको प्रयोग या चाहिँ तपाईँको त्यसको चाहिँ सञ्चालन, त्यसको नियमन गर्ने चाहिँ आज एकदमै नितान्त जरुरी हो। लोकतन्त्रलाई बलियो बनाउनको लागि, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनको लागि, हाम्रो राष्ट्रिय एकता बलियो बनाउनको लागि, हाम्रो विकास निर्माणको यो सबै कामहरूलाई चाहिँ अझ चाहिँ प्रभावकारी बनाउनको लागि, सुशासनको प्रवर्धनको लागि पनि त्यो जरुरी छ। र तर त्यसो गरिरहँदाखेरि तिनवटा कुरामा हाम्रो सम्झौता हुँदैन। त्यो के हुन्छ भने जनताको के अरे सही सूचना प्राप्त गर्ने अधिकार कुनै हालतमा कुण्ठित गर्ने कुरामा हामी सम्झौता गर्न सक्दैनौँ।
ButwalToday.com। साझा विचार, ताजा समाचार।